1 2 उठ बस्ने गर न। 1 1 1 up up 1 2 2 गर 2।
ला।
बढ्यो बढ्यो बढ्यो, खतरा पो त खतरा।
हाम्बा कसरी कराउँछ देखा भनिदेऊ त छोरा। साइन कसरी रुन्छ भनिदेऊ त। अनि होइन एबिसिडी भनिदिनु त। एबिसिडी भन न, ए भन न, नभन्ने।
यो ध्वजा टाँगेपछि यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ। यो पुरानो यहाँ अलिकति चाहिँ खानुहोस् ल।
अम्लो।
यामी।
हावा पनि गरिदिनु।
नमस्ते भन्नु।
सन्चै हुनुहुन्छ भन्नु। हुनु हुन्छ भन्नु।
हुन्छ। So hello and namaste, what's up guys, welcome back to my YouTube channel.
Channel.
अनि तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
Thank you so much.
नमस्ते गरिदेऊ न त अनि।
नमस्ते।
ए ट्याक्क लाएर होइन। अब अनि के हो,
क्वालिटी मिलाउनु क्या
तिमीलाई त खतरा राम्रो देख्छ, मलाई त भुसुर देख्छ त। तर म भुसुर भयो भने काले काले ब्ल्याक एन्ड सम हो नि त, अरे नि त।
राम्रो छ है।
अनि आज चाहिँ टक्क लाएर होइन, यहाँनिर पलमहरू हल्का फलिरहेको छ होइन। अनि त्यो चाहिँ धेरै पाकेर भुइँमा ट्याक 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 झर्दै रहेछ। अनि त्यसलाई चाहिँ यस्तो कलेक्सन गर्न आँटिरहेको छु एकैथाली। अब देखाउँछु यता तपाईँहरूलाई एकैछिन स्ट्याटै हो। ल यता चाहिँ हाम्रो सुनिता मुखिया हुनुहुन्छ।
हेलो, म चाहिँ पलम टिप्न आँटिरहेको छु। हेर्नु न हौ, कति राम्रो राम्रो पलम छ, खाउँ खाउँ लाग्दै। खानु भन्यो भने आउनु है हाम्रो घरतिर। यम्मी छ नि, टेस्टी टेस्टी।
यता चाहिँ हाम्रो सानो बेबी, हेलो सानो बबिन। हजुर खोइ फ्रन्ट क्यामेरा हेर्ने।
अगाडि हेर्नु खोज्छ कि उसले झन्? हो त्यसरी हेर्नु खोज्छ।
हेलो सायन, हेलो भन्नु न। के भयो अनि भेष त यो भुसुर भएछ त, कहाँ पानी खेल्यो?
कहाँ खेल्नुभयो? यहाँ।
यहाँ हेलो भन न, हेलो भनिदिनु।
हेलो भनिदिनु।
हेलो नमस्ते भन्नु।
हावा पनि गरिदिनु। सन्चै हुनुहुन्छ भन्नु। हुनु हुन्छ भन्नु।
हुन्छ भन्नु, माया गर्दै लभ you भन्नु,
माया गरिदिनु त, माया गरिदिनु, गरिदिनु। लभ you भन्नु, I love you भन्नु, I love you भनिदिनु न।
I लभ you भन्नु। हाम्रो भिडियो सबैजनाले हेरिदिनु होला भन्नु, छिटो भन्नु न।
नभन्नु न। ए माया गर्नु अरे कि उसले
माया गरिदेऊ न लु। यहाँ उहाँ उहाँ क्यामेरा यहाँनिर माया गर्नु।
गरिदिनु। क्याप चाहिँ फेरि कस्तो बाङ्गो भएको हौ।
हाम्रो भिडियो भन्नु, हाम्रो भन्नु। अब त्यसो गर्नु हुँदैन। लु यहाँनिर उफ्रेर देखाइदिनु न त, उफ्रेर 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 लु उफ्रियो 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 सानो उफ्रियो। उहाँ पर मम्मीको छेउमा गएर उफ्रिनु लु, त्यहाँ गएर उफ्रिनुहोस् उफ्रिनुहोस्
सबै भिजाएको छ है साँच्चीकै।
उफ्रिनुहोस् लु, छिटो उफ्रिनुहोस्। ओ अझै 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 आउनु लु, उफ्रिनु।
अझै उफ्रिने छोरा नानी, पलम खानुहुन्छ कि हुँदैन?
आमाइ उफ्रिनु, गुड।
के हुन्छ पलम खायो भने?
हुँदैन,
हुन्छ नि,
बिराम हुन्छ अनि बमिट हुन्छ है।
अँ भोमिट हुन्छ अरे, नखाने अरे। नो नो भन्नु।
हाम्रो गाई पनि यहाँ तल छ, गाई ढोवा ढोवा कराइसकेको अवस्था यहाँ तल छ होइन, त्यहाँ पनि जानुपर्ने हुन्छ हामी। अब चाहिँ टक्क लाएर हेर्नुहोस् न साथीहरू, मलाई चाहिँ नानीले खुवाइरहेको।
जबरजस्ती हो। तिमी पनि खाने? तिमी खाने? अँ अरे हुन्छ कि हुँदैन? पलम खायो भने खाने हो? खाँदैन अरे, भमिट गरेको थियो कि अस्ति, त्यही भएर खानै मान्दैन उसले चाहिँ। नो नो भन न, नो नो भन।
अलिकति चाहिँ खानुहोस् ल।
अम्लो।
Yummy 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 yummy
yummy रहेछ।
yummy रहेछ।
उसले सबै खाँदै थियो।
ताली लु, ताली याम्मी ताली, म बोकिदिन्छु ताली।
ताली गर्दा ताली।
याम्मी, यस्तो यस्तो नि गर्नु, गुड गर्नु, गुड हो यस्तो यस्तो गर्नु, अम्ला अम्ला यस्तो गर्नु, गुड गर्नु, गुड गुड।
गुड अलि जान्दैन गुड चाहिँ। हो जान्दो रहेछ त नि। यो चाहिँ यस्तो गर्नुपर्छ। भयो।
हाँसिदिनु न, मुख छोपेर हाँसेर देखाइदिनु, आँखा पनि झिम्काइदिनुहोस् न, गरिदिनु,
आ झिम्काइदियोस् है। आ नक्कल गरिदेऊ त, नक्कल गरिदेऊ। रिसाइदेऊ न, रिसाइदेऊ न।
गरिदिनु,
आरी काटेको नि। आमै, कसले त्यसो गर्नुहुन्छ?
गर्नु, गरिदिनुहोस् न, गरिदिनुहोस् न छिटो।
कसले त्यसो गर्नुहुन्छ? बाजेले नि। बाजे भन्नु त, I love you भन।
हेलो हेलो भन्नुभएको कि I love you भन्नुभएको?
बाजे बाजेले आरी काट्नुहुन्छ? कसरी गर्नुहुन्छ?
ल अब यता पलम भेलाउनु जाउँ ल।
आमै,
यहाँ चाहिँ धेरै पलम झरेको छ भुइँभरि, त्यही भएर हामी चाहिँ पलम भेलाउनु जानु आँटिरहेको छौँ है त। अहिलेको लागि एकैछिन। हेलो साथीहरू, यो चाहिँ यहाँनिर थोत्रै भएर यहाँ फ्याँकेर यस्तो टक्लक्क राख्नु भएको रहेछ। यहाँबाट झिकेर मैले चाहिँ यो रुखमा यता र उता टाङ्दिनु आँटिरहेको छु।
पलमलाई सजाउन आँटेको अरे क्या, ब्युटिफुल बनाउन आँटेको अरे बबिनले।
यहाँनिर अलिकति दामी दामी भ्यू आउँछ नि त यस्तो गर्दा, त्यही भएर यहाँ ट्याक्क मिलाउन आँटिरहेको छु मैले चाहिँ। एउटा चाहिँ यहाँ बाँध्ने निर्णय गरेँ मैले, टक्क लाएर। अहिले चाहिँ यस्तो छ है, यहाँनिर एकचोटि देखाइदेऊ त यताको भ्यू, यताको भ्यू यस्तो छ। अब यो पुरानोलाई यता टाँगेपछि कस्तो देख्छ है त होइन, त्यो पनि देखाउनेवाला छु। गाई कराएर ढुवा ढुवा
दसैँ। साइले पलम खानु हुँदैन है, बमिट होला नि।
के भन्दै रहेछ हौ।
कराइस के कराइस भन्नु छोरा? हाम्बा भन्नु त। कराइस भनेको भाटा लिएर आऊ भन न, आऊ भन न, फट्टा भनिदेऊ त।
यो देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो भ्यू यहाँनिर यस्तो भयो। यहाँनिर चाहिँ हाम्रो टिकटक सिकटक बनाउने ठाउँहरू हुन्छ होइन, पलम बोटमा। कस्तो देख्यो?
त्यो उयो काठ देखिन्छ हौ।
यो काठ भरे हटाइहालिन्छ नि, यो पनि हटाइहालिन्छ। कस्तो देख्यो अहिले? अलिक राम्रो देख्यो?
अँ ब्युटिफुल।
ड्याम, एकचोटि सिनेमेटिक हानिदिउँ न त। अहिले चाहिँ हाम्रो यो ध्वजा टाँगेपछि यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ।
बेहोरा भएछ कि
यो पुरानो यहाँनिर रुखमा फ्याँकेर राख्नु भएको रहेछ, अलिक सफा ठाउँमा फ्याँक्नुपर्छ अरे, त्यही भएर यो माथि रुखमा अड्काएर राख्नु भएको थियो। मैले चाहिँ यो झिकेर यहाँनिर लगाइदिएको।
के गर्नुभएको?
ठ्याक्क।
घालिदिउँ भेष भयो।
सायन के लगाइदिनु भएको मामुलाई? मामुलाई के लगाइदिनु भएको? दबाई? कहाँनिर आइया भएछ मामुको? आइया भएछ? खोइ दबाई हेरौँ कस्तो छ दबाई। होइन हौ, दबाई देखाउनु।
देखाइदिएन, त्यो नाकमा घाउ भएको छ कि मेरो, त्यही देखाएको होला नि।
लु मामुलाई चाहिँ पत्ताले यस्तो पुस्दै दबाई लगाइदिएको अरे, पलमको पत्ताको।
दबाई अरे क्या। हामी मामु छोरा चाहिँ तल बस्तुमा गएको। बबिन चाहिँ ऊ त्यहाँ अब ऊ ट्याप्पै हाम्बा
हाम्बालाई जुठो पुठो।
जाउँ ला। म चाहिँ उयो जुत्तै लाउनु बिर्सेछु नि हौ।
ल है साथीहरू, यस्तो छ है गाउँघरको जिन्दगी होइन। यस्तो जुठो पुठो बोक्यो, टक्क लेडिज चप्ली यस्तो खालको लायो, हिँड्यो।
बुढीको अरे नि त
पाकेको पाकेको पलम भुइँमा झरेको थियो, त्यसको चाहिँ जुस बनाउनुको लागि यहाँ टिपेको छु। यहाँभित्र देखाउ त, यहाँभित्र
देखिँदैन पो रहेछ।
दामी दामी छ। यसलाई चाहिँ एकछिनमा यो भेला पारेकोलाई चाहिँ धुनु पनि पर्ने हुन्छ। यहाँभित्र देखाइदेऊ।
हेर न मेरो छोरा फेरि यस्तो छ, हेरिहाल्नु पर्छ उसलाई। ल ल ल नगर्नु, यो त छि भुइँको पो त साइन।
ठिक भुइँको त अर्को दिने, अर्को त्यो राख्नु, अर्को दिने। हस्, ओके
ओके ओके साइन, ओके भनिदिएको खोइ।
ओके।
गुड जब।
त्यो भुइँमा झरेको छ, नटेकिन है।
ए म पो गलिसकेँ भुइँमा यस्तो बिजोग गरेर म चाहिँ नानी बोकेर हिँड्दैछु है। होइन छोरा, सिली हेर्नु न, गद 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 भएर वालछेल भइसक्यो। आइए आम्मामामामा, आउनु ल, यस्तो ओह्रालोमा त नि लड्नु जस्तै हुन्छ त।
आएको दिन
मलाई जिस्काएको अरे क्या, हाँसेर।
बाबालाई जिस्काएको क्या उसले चाहिँ।
खोइ कति हाल्छ ल्याउन त सिटा टिप्नु।
चाहिँ नल्याउनु भएको
ल्याउनै बिर्सेछ।
जानु तपाईँ।
होस् अब यतिकै हातले छोड्नु।
घाँस चाहिँ माथि छ। अब हेर्नु है यहाँ गाईहरू चाहिँ मस्त मलाई कति खुसी भएर बसिरहेछ। म देखाउँछु है त, एकछिन एकछिन।
अब चाहिँ
यहाँ हेर्नु सक्नुहुन्छ यी गाईलाई चाहिँ बबिनले अब सोहोर पटार के के गर्छ।
यसलाई सोर्नुपर्ने हुन्छ होइन।
सोर्नु ल।
म कसो कसो गर्छु भनिदेऊ त लु।
अब सिटा सोर्नुहुन्छ, फेरि गोबर टिप्नुहुन्छ, अनि फेरि कुँडो पनि दिनुहुन्छ तपाईँले नै। मामु छोरा चाहिँ के गर्छु त, मस्त मलाई हेरिरहेको छु।
अब चाहिँ हामीले यसलाई छ्याप छ्याप बेलाएर सोर्नुपर्ने हुन्छ।
के गर्नुभएको छोरा? त्यहाँ तरुल छ नि, तरुल, यो तरुल रोप्नुपर्छ ल, खनी खनी गरेर। हस् हस्, कसरी खनखन गर्नु? खनखन गर्ने? ए ए हो, माटो खन्ने हो र? हो त्यसरी खन्नुहुन्छ? ए यो नफ्याँक्नु न, यो तरुल पो त, यसलाई रोप्नुपर्छ हामी ल। यो झोलामा लाउनुहोस्। छि, त्यो त भोलि पर्सि फलेपछि चाहिँ ल। अँ हो त्यसरी खानुहुने। यता हेरेर भन्नु त, कसरी खाने भोलि पर्सि छोरा? अँ यो त म त खाँदा कहाँ खान्छु त हो नि बेबी। ऊ हेर्नु बाबाले कति धेरै काम गरिसक्नुभयो। हामी मामु छोरा चाहिँ हेर्दै बस्नुपर्छ।
तिमीहरू पनि गर्दा त हुने, अब के गर्नु, क्यामेराम्यान तिमी नै पर्यो।
अन्त त्यही भएर त यहाँ आज छुट पाइरहेको छु त। तर प्रायः तिमी नै गर्छौ गर्नु त। बबिन हेर्नु त्यहाँ उयो फ्याँक्यो नानीले तरुल।
कहाँ?
ऊ त्यहाँ तल फ्याँक्यो। अँ फटा पनि पो छ नि त साइन त नि। नि मच्छर चाहिँ कति आउँछ हौ यहाँ। के छोरा? के चाहिँ? किरी? आमै आमै किरी रहेछ। बाबाले के गर्नुभएको यो भन्नु त? सिटा छोड्नु भएको? हाम्बा कसरी कराउँछ देखा भनिदेऊ त छोरा। हाम्बा गर्छ? साइन कसरी रुन्छ भनिदेऊ त। अनि होइन एबिसिडी भनिदिनु त। एबिसिडी भन न, ए भन न, नभन्ने? एबिसिडी भन न, ए भन न। कुडो हौ, चारो होइन, कुडो भन्नु त। हाम्बाको कुडो हो। गुजी रहेछ, छुनु हुँदैन हस्। म चाहिँ यहीँ बसेर गरिदिँदैछु है भिडियो चाहिँ, तल चाहिँ म नजानेवालामा छु। बाबाको भिडियो हेर्नुहोस् त। हजुर
छिटो मिठो पिठो बनाएर।
गर्दिनँ। ऊ आऊ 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 भन्दै आइसक्यो, ऊ पनि डराउँदै पनि छ कि।
यस्तो भएको अवस्था। फेरि भिडियो मात्रै होइन यस्तो काम चाहिँ, फेरि रियलमा पनि छ, रियल भर्सेस रियालिटी त्यस्तो यताउता भयो।
आजभोलि चाहिँ निकै गर्दैछ है बबिनले काम पनि।
छिटाहरू यति धेरै भइसक्यो।
मलाई खुर्काएको
होइन, गर्दैछ हौ आज त। अब गोबर सर्नु बाँकी छ है बबिनको चाहिँ। गोबरहरू चाहिँ इस्कुसहरू झारीहरू यहाँ छ है।
गोबर चाहिँ हातले नसोरौँ होला है, यस्तोले सोरौँ होला।
कोदालीले सर्नु रे।
ह्याप्स हान्नुपर्ने हुन्छ नि त भरे फेरि होइन। भयो।
हाम्बा भन्नु न, चुप लाग्नु ल भन, हाँस भन्नु। के गरे नानी? ए गरे हाम्बाले झऱ्यो।
अब चाहिँ हल्का यस्तो सोतर पनि छर्किदिनु पर्ने हुन्छ यिनीहरूलाई, अलिकति सफा बस्छ नि त यस्तो गरेपछि होइन। यिनीहरूको चाखतिर गोबर लाग्दैन क्या। चाख भनेको चाहिँ के हो थाहा छ? चाखलाई के भन्छ?
त्यस्तो चाहिँ नहोला है।
त्यस्तो बोल्नु हुँदैन, गुड बोय हो नि त होइन म त। ए सोरेको त्यहाँ एक लड्का हगिहालेछ हो,
नानीले हग्यो भन्ने बुझ्नु भएन नि,
म त यस्तै नगरेछु नि त।
भयो होला हौ नि।
भयो।
आउनुहोस्, पानी पनि ल्याउनुहोस् न बबिन।
ओए कुखुरा त यहाँ मरेको थिएछ नि,
अब
ल्या
ला कुखुराको दसैँ त यहाँ पो लागेको रहेछ त।
छ्या, यत्रो ठुलो भएको थियो,
छि, के गर्नुभएको? हेर्नु कुखुरा मरेछ साथीहरू चारोमा पसेर।
चारोमा पसेर मरेछ।
छि छि नछुनु।
त्यही भएर बाल्टीमा धेरै पुठो पुठो मात्रै नभेलाउनु क्या, पानीमा लाउँदै। अब खाऊ, उसिनेर खानुपर्छ यसलाई।
खाऊ। को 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 के खाने रे? मासु खाने? कसरी खाने? कसरी च्याट गर्ने भनिदेऊ त। च्याट गरेर खाने?
उ त्यो खान्छ अरे चल्ला, देखाइदेऊ त।
म यो कुखुरा पो खान्छ अरे त उता, त्यो पनि मरेको देखेर कि। उभे मेरो छोरा त कस्तो चाहिँ छ हौ। त्यसो गर्छ कुकुक नाच्न।
कोको डान्स गरेको छैन,
मस्त मोला खाँदैछ यिनीहरूलाई चाहिँ। यसले चाहिँ अलिक खाँदैन हौ, यसले चाहिँ यो कालीले चाहिँ मजाले खान्छ, यो पाङ्ग्रीले चाहिँ
यसरी नाचेको देखाउ न, कोको डान्स गरेको अरे क्या।
डान्स डान्स क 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 नाच्छ पो त मुद्रुङ मुद्रुङ। उफ्रिदेऊ न छोरा नि कुक।
अति नचाउनु।
चिया।
1 2 उठ बस्ने गर न, 1 1 1 up up 1 2 2 गर 2।
ला
बढ्यो बढ्यो बढ्यो, खतरा पो त हौ, खतरा। गुजी कहाँ छ गुजी? छुट्टालो। यो उठबस गर न, उठबस उठबस गरेर देखाइदेऊ न, एक्सर्साइज गरेर। यहाँ हाम्रो भ्युवर्सहरूलाई देखाइदिनुहोस् त लु छिटो, लु उठबस गरेर देखाइदिनु। 1 2 गरिदिनु न त लु छिटो, भनेको नमान्ने। त्यसले खाएन त, हामी यहाँ उफ्रेको देखेर डराएछ।
त्यो त त्यस्तै त्यस्तै गर्छ। होइन हौ, त्यो अलिक खानु मान्दैन।
ए कुखुरा पसाइदियो नि त, त्यही भएर होला।
अलिक त्यसले जुठो यस्तो के के खानु मान्दैन। यो कालोले चाहिँ खान्छ कि, उसले चाहिँ अलिक मान्दैन नि। के चाहिँ के नानी, के छोरा?
कोको ऊ यहाँ पो छ त, ऊ माथि।
ऊ माथि फ्याँक्यो बाबाले। त्यसलाई खनी खनी गरेर पुरी गर्नुपर्छ ल, पुर्नुपर्छ। फाइनली बबिन पनि यहाँ घाँस लिएर आइसक्यो है साथीहरू। कति दुःख गरेर बोक्दैछ, एउटा हातमा चाहिँ तान्दैछ, एउटा चाहिँ।
गल्यौ
दुई बिटा
घाँस यस्तो छ।
सकिएर
ल
चिप्लेर क्या।
के हो यस्तो? अनि गहुँ तोड्नु पर्दैन त,
गम्बु तोड्नु मलाई कस्तो ऊ हुन्छ क्या,
गर्मी छ कस्तो।
खुट्टा पिल्सिनु खोजेको जस्तो हुन्छ, घाडक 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 भएर।
ए
ऊ सानो भयो गाई हान्न त्यो
छैन त, हेर न साथीहरू, कुखुराको अन्त्येष्टि पनि हुँदैछ।
यहाँ अहिले गाईले हान्छ।
बबिनले यहाँ खन्दैछ पुरा, आँसु पनि झार न हो नि।
10,000को क्षति भयो। यो चाहिँ 10,000, अब यो ठुलो भएर 1,000सम्मको त बेच्नु सकिन्थ्यो नि त होइन?
ए
कस्तो ठुलो बढेको थियो,
बढ्नु चाहिँ मजाले बढेको थियो नि यो चाहिँ।
घाटा लाग्यो। माटो हातले दिउँ होला है।
छ्याउ मान्छेले जस्तै नगर्नु न।
सानो रुवा छिटो,
गर त,
किन रुनु भएको? मर्यो
के मर्यो?
को को करे
को को मर्यो? रुन न अनि
एक्टिङ त फेरि खतरा गर्छ नि यसले त।
एक्टिङ त खतरा गर्छ नि उसले त फेरि।
ल्या
ल लात्तीले दिनु, लात्तीले अब
होस् होस्, लु जाउँ, छि छ छि, लु जाउँ जाउँ, लु जाउँ ल। रुँदैन छिटो। को को मर्यो, को को पुरिसकेको।
गर न। कति नक्कले हौ।
एक्टिङ त खतरा गर्छ नि होइन?
अँ उयो
यहाँ बसेर रुनु।
लु रुनु त, म हेर्छु। गर्नु त लु।
किन रुनु भएको?
किन भन्नु त छोरा?
को को मर्यो?
सानको को को हो नि? ए अब अरू छ नरुनु ल, अरू पनि छ नि बेबीको को को। अब नाच ओइ ओइ लड्छ है छोरा।
जम्प त खतरा गर्छ नि यसले। उफ्रिदिनुहोस्।
लु भयो।
रनिङ कसरी गर्छ देखाइदेऊ त लु, यहाँ यहाँ यहाँनिर लु, यहाँनिर रनिङ कसरी गर्छ देखाइदेऊ त।
रनिङ कसरी गर्छ छोरा?
रनिङ यसरी कसरी? हो यसरी होइन।
ओ my गड,
फाइटिङ कसरी गर्छ? यस्तो यस्तो गर, फाइटिङ फाइटिङ। ल स्टाइल देखाइदेऊ न त, स्टाइल स्टाइल स्टाइल। ए खतरा
स्टाइल देखाइदियो छोरा, स्टाइल फेरि एकचोटि।
स्टाइल देखाइदिनुहोस् छिटो, यस्तो गर लु छिटो, स्टाइल स्टाइल स्टाइल।
लु भयो।
को को भन्नुभएको?
अगाइस भन्दैछ क्या, अगाइस अगाइस भन्दैछ क्या गाईलाई।
अगाइस भन्नुभएको? अगायो अरे, नगर्नु अहिले हान्छ। राख्नु अब, खाइसक्यो लु राखौँ।
ल अब घाँस लगाउने अनि घर जाने हामी चाहिँ। किन नखोलिराख्नु न हुन्छ हौ।
यिनीहरूलाई अप्ठ्यारो हुन्छ क्या, हामीलाई पनि मुख बाँधेर भात दियो भने खान्छौँ, खाँदिनौँ नि, हो त्यस्तै हो क्या।
खै गुजी? अबुई अबुई गुजी रहेछ। यति भए हुन्छ कि उ त्यो बाँसको पनि लगाइदिनु हुने?
खै पनि त अगाउँदैन होला नि फेरि,
अँ लगाइदिनु लगाइदिनु। आइ साइनले त कुट्यो हौ।
तर होस् ल अगाउँछ। हेलो हेलो, अहिले चाहिँ हाम्रो सुनिता मुखियाजीले चाहिँ यहाँनिर घर तल रोप्नु आँट्नु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खन्नु हुँदैछ।
खन्नु भयो
त्यहाँ खन्नु पर्ने हुन्छ झ्याप पलाएर। सानो त्यो चुटाउनु हुँदैन
नगर न बेबी।
हो, त्यो गोबर पनि मोल न
एकछिनमा यो खन्नु। ए भाइ उसले पो जानेको रहेछ हौ रोप्नु पनि। अँ एकछिन
नि भन्दैछ।
छोड्नु भयो हो,
गोबर चाहिँ अलिक पाकेको भए राम्रो हुन्थ्यो होइन, तर यस्तो भयो भने त्यो माटो र यो दुइटै घोल्नुपर्छ क्या हल्का।
भरिपूर्णै लगाइदिनु न गोबर।
छिटो रोप रोप लु, हो त्यो दुइटै माटोसँग त्यो हल्का घोल त बाहिरबाट, अनि चाहिँ त्यो मल मिक्स जस्तो हुन्छ र अलिक कुहिँदैन क्या। त्यो गोबरै मात्रै भेट्यो भने त ऊ हुन्छ, बिग्रिन्छ। त्यही भएर त्यो माटो र गोबर घोल्यो भने चाहिँ यो घर तरुल कुहिने चान्स हुँदैन। हाम्रो घर तरुलको बिउ चाहिँ फेरि साह्रै ठुलो पो छ त हौ, सानो सानो त्यो होइन, तर यस्तै भयो भने भोलि पछाडि मक्खन खालको फल्छ।
लु भयो, यतिको भयो, हुन्छ। यहीँ मल छ, यहाँ मलको रसहरू यता गइहाल्छ, त्यही भएर धेरै हाल्नु पर्दैन।
कतिवटा छ त्यो पनि छ,
त्यो बिउ ठाडो गर, त्यतिकै तुस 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 ठेला मात्रै न, खाँदा मात्रै न त्यतिकै।
थाहा छ है। यसो गर्दा नि भइहाल्छ त।
अँ हुन्छ हुन्छ, तिम्रो स्टाइलले रोप।
तरुल हौ तरुल। भुइँ मान्छे लाग्दैछ त छोरालाई त, होइन? लु हिँड्नु हिँड्नु, छोड्नु त बेबी।
लु ऊ त्यहाँ एउटा रहेछ, ऊ त्यहाँ, ऊ यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
ए
हजुर हाई भन्नु। के कराएछ यहाँ?
कसले करायो नि?
कसले हौ? कसले करायो अनि त्यही भएर हाई भनेको नि। लु हाई भन्नु, हाई भन्नु लु।
खोर्सानी त बोटै देख्दैछु को म त।
चाहिँ हामी यो भुइँमा यस्तो पाकेर झरेको पलमहरू छ, यसलाई चाहिँ भेला पारेर धोएर जुस लाउनु पर्ने हुन्छ है त।
नजाऊ, गुजीले खान्छ।
यता नआउनु है, गुजी छ है यता त। टक्क लगाएर कहाँ देखिँदै थियो यहाँनिर। यो चाहिँ ड्यामेज माल चाहिँ होइन, यो चाहिँ फ्रेस फ्रेस हिजोको हावाले झरेको, त्यही भएर टिप्दैछु।
ऊ त्यहाँ पनि छ।
आमा यहाँ त झन् कति धेरै रहेछ रहेछ।
पलम चाहिँ देखिएको छैन है लु, घाँसले।
म ल्याइहाल्छु यहाँ हातमा। ए देख्यौ?
सानो पनि देऊ अरे अब।
होस्, यो छिटो छ, छ ल।
यहाँ चाहिँ फलेको छ है पलमहरू, कस्तो राम्रो फलेको छ कि पलम त। के अरे नानी? को सुन्ती? को सुन्ती भनेको चाहिँ को हो? हेर न, सुन्ती बबिनले आऊ भन्दै त उसले मलाई तानेको। अब सुन्ती आऊ भन्दैछ पो त, सुन्ती आऊ अरे। म को अरे नानी? म सुन्ती हो?
यहाँ भुइँ घाँस काट्ने बेला पनि भएछ।
नि भन्नु त फेरि।
कति धेरै झरेको रहेछ रहेछ। आज हाम्रो भान्सामा के पाक्दैछ पो?
आज हाम्रो भान्सामा चाहिँ स्पेसल्ली चाम्रे होइन, यहाँ देख्न सक्नुहुन्छ
चाम्रे। चाम्रे
चाम्रे माम पाक्दै चाहिँ उम्लिरहेछ क्या, बक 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 बक। अनि त्यसपछि चटनीको लागि चाहिँ लोकल टमाटरको मजाले पाकिसक्यो क्या यो पनि।
यो चाहिँ लोकल टमाटर होइन, टक्क लो फ्लेममा उमालिराखेको छ सुनिता मुखियाले।
अचार चाम्रे माम आज चाहिँ हाम्रोमा चाहिँ यो पनि पाकिसक्यो, हेर्दै गर्नु होला।
अब चाहिँ यो चटनी पिस्नुको लागि पनि रेडी भइसक्यो होइन त?
रेडी भइसक्यो। अब यसलाई म खनाएर चाहिँ अनि पिस्छु।
सायन
सायन
के गर्नुभएको? हात काट्छ है?
के गर्नुभएको भन न छिटो, तरकारी काटेको अरे हो।
फिङ्गरको तरकारी काट्दैछ।
हेलो एभ्रिवान, अहिले चाहिँ मैले कफी खान लागेको, त्यो पनि कहाँबाट आएको भन्नुहुन्छ भने यो चाहिँ मलेसियाबाट ल्याइदिनु भएको दादाले। आज मैले खाइसकेँ आधी चाहिँ अब यहाँ खानु लागेको। निन्द्रा लागिरहेको छ क्या एकदम मलाई चाहिँ, त्यही भएर चाहिँ यहाँ मैले कफी कस्तो मिठो छ क्या यो कफी, फेरि अरू कफीभन्दा चाहिँ मलाई चाहिँ मिठो लाग्यो है। अब सबैको चोइस एउटै हुँदैन नि त, तर यो चाहिँ मलाई मिठो लाग्यो एकदम। बबिनले चाहिँ खासै खाँदैन है, तर कफी क्याफेतिर मात्रै अरे क्या उसको कफी चाहिँ, यसो नर्मली नखाने अरे, खाएको छैन उसले। लिएपछि एउटा कतिवटा थियो होला, 5, 7, 8वटा, उसले एकचोटि हिजो मात्रै खाएको, मैले चाहिँ कति खाइसकेँ कि।
हो
चिनी चाहिँ लाउँदिनँ कि अनि हेर्नु सक्नुहुन्छ
अनि टक्क
गाडिहाल्छु यो पनि। पानी हेर्नु न, पानी तातो पानी लाएर यस्तो गरेर हेर्नु सक्नुहुन्छ, नजिक ल्याउनु भन्नु। हेर्नु न कस्तो राम्रो छ राम्रो त।
यहाँ चाहिँ कफी रेडी हुँदैछ है त होइन?
यस्तो पाराले पो हुन्छ त मेरो कफी त। म चाहिँ यति खान्छु कफी।
ल चेस गर्दैन
हेर्नु त, क्याफेभन्दा कम छ त, हराएमा डर्दैन भने जस्तो दामी छ क्या यो कफी चाहिँ।
ल खाऊ त, फेरि खाऊ। आमा, फेरि रेकर्ड त बब्बाल गरिदिन्छु नि।
यस्तो मिठो छ है, यस्तो मिठो छ साँच्ची भनेको मिठो छ क्या यो कफी चाहिँ। हेर त कपको आर्ट नि।
तिम्रो आर्ट हो। ल खाऊ, सिनेमेटिक स्टाइलमा हानिदिउँ न त।
मिठो कफी त्यति चाहिँ खाँदिनँ, तर मलाई यो कफी चाहिँ साह्रै खाएँ क्या।
मिठो हो। यो वाइट कफी रहेछ नि त, ब्ल्याक होइन नि त।
साह्रै मिठो।
तर नानीको आमाहरूले खाने भनेको चाहिँ वाइट नै हो क्या, ब्ल्याक खायो भने अलिक बेबीहरूलाई दुध आउँदैन।
दुध पनि आउँदैन अरे नि त।
तिमी हेर्ने हेलो भन न, के दिनु
के दिनु यो?
के दिनु
के भन न नाम? यो चिया, चिया पकाउँछ अरे मेरो छोराले त।
के गर्ने अनि? अब कहाँ पकाउने चिया? कहाँनिर? कहाँ त्यो चिया हो? अनि यो यति साह्रो छर्नुपर्छ? ल यहाँ भेलाउनु भेलाउनु भेलाउनु, यो सबै भेलाउनु।
कस्तो दामी भएछ त मेरो मामले। आज चाहिँ मैले अचार पिस्न लगाएको। यहाँ देख्न सक्नुहुन्छ टिम्बुर, यहाँ हुन्छ डल्ले खोर्सानी भर्खर भर्खर निस्केको, एकदम मिठो गन्ध फेरि यस्तो मिठो आउँछ। अनि स्वाद अनुसार नुन अनि लोकल टमाटर। यो चाहिँ बोक्रासँगै लगाएको है मैले चाहिँ, फेरि यो पाकेर लटक्क भएको छ नि त। अनि लोकल त यस्तो खाँदा पनि एकदम मिठो हुन्छ क्या साथीहरू। किनभने चाहिँ यो चपिङ बोर्डमा चाहिँ मलाई एकदम सजिलो लाग्छ क्या पिस्नु, त्यो अर्को सिलौटोमा चाहिँ अप्ठ्यारो लाग्छ होइन, अनि ढुङ्गा आएको जस्तो हुन्छ क्या मलाई चाहिँ। त्यही भएर चाहिँ मैले यसमा पिसेको। फेरि कहाँ यस्तोमा पिसेको भन्छ है, नभन्नु होला अरे नि त। यहाँ हेर्नु न, अब मजाले पिस्छु, पिरो चाहिँ खतरा के। हेर्नु त कति मजाले पिसिन्छ। यहाँ पनि मिक्स गर्छु है म।
अब चाहिँ टिम्बुरको पालो।
लास्टमा चाहिँ टमाटरको पालो मात्रै। हरियो टिमुर अनि डल्ले खोर्सानी, कस्तो मिठो बास्ना आइरहेछ।
डल्ले मात्रै छ कि जिरे पनि छ?
जिरे पनि छ, जिरे पनि खानु अरे क्या, के पो हुन्छ भन्छ कि ग्यास्ट्रिक जान्छ कि केले नि,
होइन, त्यो जिरे चाहिँ पहिले कोरोनाको टाइममा त्यो जिरे खाँदाखेरि मान्छेहरू निको कति भएको अरे क्या, गाउँघरमा बस्नेहरूले चाहिँ त्यस्तोहरू खाएको।
होइन ग्यास्ट्रिक जान्छ पनि भन्दैछ। ए म चाहिँ कफी चाहिँ खान छोड्दिनँ फेरि, बनाइसकेको चिज चाहिँ फेरि म रित्तै पारेर मात्रै छोड्छु है। कस्तो मिठो भएछ त। अब यसको पालो। फाइनली मैले चाहिँ हातहरू चाहिँ चटक्कै धोएको छु है अघि नै,
कसले धोएको छैन भनेको छ अरे क्या।
हातले नै ल्याप ल्याप भने जस्तो हुन्छ नि धोएँ भने। हेर्नु त, अचार देख्दा पनि कसलाई मुखमा पानी आउँछ, मलाई आउँछ। फेभरेट हो है मेरो चाहिँ अचार चाहिँ। फेरि अचार छ भने चाहिँ म टन्नै खाने गर्छु है। बबिनले पनि पहिला चाहिँ खान्थेन है अचार, अचार चाहिँ धेरै खाने भएको छ कि मसँग बसेर नि।
अनि आम्मा
न त तिमी खान्थेनौ त पहिला पिरो, मैले थाहा पाउँदासम्म चाहिँ
पिरो चाहिँ खान्थिनँ, तर खानु त खान्थेँ नि त, चटनी सटनीहरू त।
त्यति साह्रो चाहिँ खाँदैन क्या उसले, तर अचार चाहिँ चटनी छ भन्छ क्या मामाहरू पकाएको त। हेर्नु त कति राम्रो भयो। यस्तोमा निकाल्नु पनि सजिलो हुन्छ क्या, चक्कुले सर सर झऱ्यो भने कति मजाले झर्छ है। कति मजाको भयो हेर्नु त नि,
वाउ।
दामी नि। इनफ।
ल अहिलेको लागि यति नै होला नि, कि के भन्नु छ?
अहिलेको लागि यति नै, हेर्दै गर्नु होला। अहिले चाहिँ मैले यहाँ अचार सोर्नु लगाएको है साथीहरू। हेर्नु त कति मजाले झर्छ के, पिरो पनि लाग्दैन हातमा। निक्क भयो। अब यसलाई चाहिँ धुनुपर्छ है फेरि, यतिकै खायो भने त पिरोले हुन्छ नि स्वाहा। बिहे मात्रै होइन, मान्छे पनि स्वाहा हुन्छ नि पिरोले चाहिँ भन्दै